यहाँहरू गुड मर्निङ सबैजनालाई। मैले चाहिँ आज एउटा ग्राफ कसरी भर्ने भन्ने विषयमा मैले एउटा छोटो भिडियो बनाएको छु। यहाँहरूलाई यो भिडियो हेरिसकेपछि कस्तो लाग्छ, यदि मन परेमा लाइक र सेयर र सब्सक्राइब गरिदिनु होला। र मलाई यदि तपाईँले मेरो भिडियोहरूलाई चाहिँ मन पराउनु भयो भने तपाईँले चाहिँ विगतका भिडियोहरूलाई चाहिँ पनि हेर्नुहोला। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँले विगतको जिरो लेभलको भिडियोबाट हेर्दै जानु भने बल्ल मात्र सिक्नुहुन्छ होइन। मलाई आशा छ तपाईँले यो भिडियो हेरिसकेपछि मेरो फेसबुक रिल र युट्युब च्यानलमा गएर फलो पनि गर्नुहुन्छ र सब्सक्राइब पनि गर्नुहुनेछ भन्ने पूर्ण विश्वास लिएको छु। अब यसलाई भन्छ ग्राफ, के भन्छ यसलाई? ग्राफ है। यसलाई ग्राफ कसरी भर्ने भन्ने विषयमा चाहिँ हामी GRAPH graph किन भरिन्छ, कसरी भरिन्छ भन्ने विषयमा चाहिँ मैले एउटा भिडियो चाहिँ बनाएको छु होइन। अब तपाईँहरूलाई कस्तो लाग्छ लाइक सेयर तथा कमेन्ट चाहिँ गर्न नभुल्नु होला होइन। यस्तो खालको एउटा के हुन्छ भन्नुहुन्छ भने ग्राफ तपाईँहरूको कापीमा पनि हुन्छ यो होइन, कपीमा चाहिँ लेखेको हुन्छ, बुकहरूमा लेखेको हुन्छ होइन। यहाँनिर यस्तो खालको ग्राफ हुन्छ है, यस्तो खालको ग्राफ हुन्छ, यस्तो खालको ग्राफ। ल यति नै बनाइदिएँ मैले अहिले होइन। यहाँनिर अरू केही कुराहरू पनि, केही विषयवस्तु, केही कन्टेनरको बारेमा पनि मैले भन्नुपर्ने हुन्छ होइन। तपाईँहरूलाई मैले बारम्बार भन्ने गरेको छु कि तपाईँसँग यदि पैसा छ भने तपाईँले जतिखेर पनि आफ्नो नानी बाबुहरूलाई पैसा दिन सक्नुहुन्छ होइन। यदि तपाईँसँग ज्ञान छ भने पनि तपाईँले जतिखेर पनि आफ्नो नानी बाबुहरूलाई ज्ञान दिन सक्नुहुन्छ हो। आशा छ कोही कसैको बुवा आमाहरू एजुकेटेड हुनुहुन्छ होइन, उहाँहरूले जतिखेर पनि ज्ञान दिन सक्नुहुन्छ होइन। नबुझेको कुरा, बच्चा बच्चीले नबुझेको कुरा सोधेमा उहाँहरूले तुरुन्त जवाब पनि दिन सक्नुहुन्छ। तर धेरै अभिभावकहरू चाहिँ एउटा अनएजुकेटेड भए हिसाबले चाहिँ एजुकेटेड मात्र होइन, उहाँहरूले चाहिँ पढाइ सर्टिफिकेटहरू घरमा राखी थुपारे तापनि उहाँसँग ज्ञान नहुन सक्छ होइन। नेपालको विषयवस्तु अब बारेमा नजाउँ, जसले के आठमा पढ्दा पढ्दा एसी दिने वातावरण पनि एकपटक सिर्जना भयो होइन। त्यसमा चाहिँ उसले के जाने होला त होइन। 9-10 को ग्याप गरेर उसले एसी दियो। एसी दिने क्रममा पनि उसले के गर्यो त, फेरि कोरोनाको कारणले गर्दा उसले चाहिँ राम्रोसँग पढ्न पाएन, डाइरेक्ट पास भइदियो क्या। त्यसपछि ऊ त पक्कै पनि 11-12 पढ्यो होला, ऊ त टिचर पनि बन्यो होला होइन, कुनै न कुनै साथी त टिचर पनि बनेकै होला है। जो कि 8 र 9 र 10 पनि पढेन, एसी पनि पास भएन र ऊ टिचर पनि बन्यो क्या। अब उसले कस्तो पढाउँछ होला होइन, त्यो पनि तपाईँहरू बुझ्नुहोस्। हो त्यस्तै हाम्रो अभिभावकहरू पनि जो कोही साथीहरू पनि हुनुहुन्छ कि 11-12 ब्याचलर डिग्री गरेको तर म्याथमा चाहिँ जिरो भएको होइन, उहाँहरूको लागि त्यो एकदमै गोल्डन चान्स हो, गोल्डन चान्स हो। त्यो मेरो लागि पढिदिने होइन के, उसले आफ्नो बच्चा बच्चीलाई, उहाँहरूले आफ्नो बच्चा बच्चीलाई पढ्ने र आफ्नो बच्चा बच्चीलाई चाहिँ रिफर गर्ने हो। यो फेसबुक पेज र यो युट्युब च्यानलमा गएर हेर्नुभयो भने तपाईँ zero level to hero लेभलसम्म सिक्नुहुन्छ भनेर चाहिँ उहाँहरूले रिफर गरिदिने भनिदिने हो। र मलाई त जहाँसम्म लाग्छ हामीले आफ्नो विचारलाई क्लियर गराउनलाई चाहिँ के कस्ता खानेकुराहरू खाने, आफ्नो दैनिक ह्याबिट्स होइन, ह्याबिट्सलाई कसरी चेन्ज गर्ने त भन्नाले अब ड्रिङ्क्सहरू नपिउने, त्यस्तै गरेर जङ्क फुडहरू नखाने, अत्याधिक मात्रामा भनौँ न भेजिटेरियन हरू नबनिदिने, माछा मासुहरू अत्याधिक धेरै नखाइदिने गर्नु पऱ्यो है। त्यसपछि नन भेजिटेरियन बन्नु भएन, मतलब माछा मासु चाहिँ पुरै धेरै खानु भएन है। अब यदि हामीले कुन खानेकुरा खाँदाखेरि आफ्नो शरीरलाई फाइदा हुन्छ त्यो पनि बुझ्नु पऱ्यो। जस्तै कि हामीले यदि रोगी भयौँ, मानव अत्याधिक मात्रामा औषधिहरू सेवन गरिदियौँ, जथाभावी औषधिहरू सेवन गऱ्यौँ, ड्रिङ्कहरू गऱ्यौँ होइन, अल्कोहलहरू लियौँ, स्मोकिङहरू गऱ्यौँ भने हाम्रो किडनी खराब भयो भने एउटा किडनी चेन्ज गर्नलाई त मिनिमम 20-30 लाख रुपियाँ लाग्छ होला नि त होइन। हो भने हामीले 20-30 लाख रुपियाँ त कमाउन सकेका छैनौँ हो। त्यो 20-30 लाख रुपियाँलाई सेभ गरेर त हाम्रो आफ्नै शरीरमा रहेछ त, आइडिया पनि रहेछ त। त्यो आइडिया विचार भनेको त शिक्षा रहेछ त हो भने शिक्षाले चाहिँ सबै कुराको आँखा, विचार र चेतनालाई खोलिदिन्छ। हवस् त, यति भन्दै मैले चाहिँ यो ग्राफ भनौँ न, ग्राफ च्याप्टरलाई म कसरी जाने कसरी सिकाउने भन्ने विषयमा बुझ्छु। विगतमा मैले यो भिडियो अगाडि पनि एउटा भिडियो बनाएको छु, तपाईँलाई थाहा होला कसरी भोग्ने त। यस्तो कोठा हुन्छ होइन। अब यो पुरा यहाँसम्म कोठा भन्नुहोस्, यो पनि यहाँ लामो भन्नुहोस् है, यो रेड कलरको लङ छ है। यसलाई एक्स भन्छ, यसलाई एक्स भन्छ, यसलाई एक्स भन्छ, एक्स एक्सिस मतलब यो यस्ता खालका रेखाहरू जति छन् त्यसलाई एक्स भन्छ, यसलाई वाइ भन्छ, यसलाई पनि वाइ रेखा भन्छ। यो रातो रेखालाई वाइ, रातो रेखालाई एक्स। अब हेर्नुहोस् यस्तो खालको कोठा छ, यो र यो हो प्लस चिन्ह, यहाँ चाहिँ के लेखिन्छ माइनस माइनस, सरी यहाँ माइनस प्लस, यहाँ प्लस प्लस, माइनस माइनस अनि प्लस माइनस। हेर्नुहोस् मैले बारम्बार के भन्ने गरेको छु भने लजिक बिना धेरै कुराहरूको सम्भव छैन है। लजिक चाहिँ अनिवार्य चाहिन्छ। जस्तै यहाँ प्लस प्लस माइनस माइनस भन्ने कुरा छ। हामीले बारम्बार केही कुरा देख्यौँ र बोल्यौँ भने अनिवार्य सिकिन्छ क्या। मतलब तपाईँले इच्छा नलाग्दा नलाग्दा पनि यो च्याप्टर पल्टाइदिनु भयो, यसको कन्सेप्ट त यो थियो सर त यस्तो भन्नुभएको थियो भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुभयो भने अनिवार्य रूपमा जानिन्छ। यहाँ हिसाब किताब गर्नुपर्ने त म्याथमा ठुलो छँदै छैन भनिसकेको छु मैले होइन। एकदम जनरल कुरा चाहिँ तपाईँहरू बुझ्दै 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 जानुहोस्, जहाँनिर जस्तो परिस्थिति आउँछ ड्याङ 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 त्यहीँ हिर्काइदिनुहोस्, त्यहीँनिर जसरी पनि मजाले सल्भ हुन्छ यदि तपाईँले त्यसको कन्सेप्ट क्लियरसँग एकदम राम्रोसँग पढाउने टिचरसँग पढ्नु भएको छ भने है। जस्तै हेर्नुहोस्, माइनस माइनस, यहाँ माइनस माइनस छ भने यहाँ प्लस प्लस छ भन्ने कुरा त बुझिसक्नु भयो। अब के गर्नुपर्छ, यहाँ जोड घटाउनु जसलाई पनि थाहा छ नि होइन, तर यहाँ प्लस प्लस यहाँ माइनस माइनस हुन्छ भन्ने कुरा थाहा भइसकेपछि जोड घटाउन आएको हो त हामीलाई आएको छ नि त। एउटा दुध पिउने बच्चाले पनि जोड घटाउ इसाराबाट औँठाबाट पनि उसले जोड्न सक्छ भने त हामी सक्दैनौँ त, सक्छौँ नि त होइन। हेर्नुहोस्, यहाँनिर माइनस प्लस छ, यहाँ प्लस माइनस छ। यसको मतलब यता माथि माइनस प्लस मात्रै याद आउनुहोस्, त्यसको रिभर्स उल्टो चाहिँ तल छ भन्ने कुरा बुझ्नु पऱ्यो। माथि चाहिँ माइनस प्लस थियो, तल चाहिँ प्लस माइनस छ, उल्टो रिभर्स भने क्या हो त, उल्टो ठ्याक्क छ भन्ने कुरा बुझ्नु। यो जान्ने बेलामा यो चाहिँ अटोमेटिक जान्ने हो। अब माइनस माइनस जाँदाखेरि माइनस माइनसको उल्टो के हुन्छ, प्लस प्लस, ट्याक्कै क्रसमा यस्तो क्रसमा कहाँ यसको उल्टो त यता हो नि त, माइनस माइनसको उल्टो प्लस प्लस यहाँ भइदियो भन्ने कुरा हामीले लजिकली थाहा पाउने है। यति थाहा पाइसकेपछि विगतका भिडियो पनि हेर्नु होला, जिरो लेभलबाट लेभल 1 लेभल 2 मा जाँदै हेर्दै गर्नु होला, किनकि तपाईँ डाइरेक्ट यो भिडियो हेर्नुभयो भने नबुझ्नु सक्नुहुन्छ, कुनै नयाँ साथीहरू हुनुहुन्छ भने जिरो लेभलबाट हेर्नु होला है। ल, अब जति पनि यस्ता ठाडा रेखाहरू छन् यिनलाई why line भन्छ, यसलाई why exponent भन्छ। तपाईँहरूलाई बिस्तारै यो जिरो लेभलबाट सिकाउँदैछु, एचसी गणित अप्सनल म्याथमा पनि यस्ता कुराहरू आउँछ। यसलाई एक्सपोनेन्ट र why component, मतलब Y component X component, X लाइनमा भएका विषयवस्तु वाइ लाइनमा भएका विषयवस्तु भने है। ल, अब यो लाइनमा 1 2 3 4 5 6 छ भने यो लाइनमा 1 2 3 4 5 6 हुन्छ, यसमा पनि 1 2 3 3 4 5 6 है, 6 हुन्छ है। यो अब तपाईँ बुझिहाल्नुहोस् कि आँक र इसारा बुझ्नुपर्ने हुन्छ विद्यार्थीले होइन। ल, अब यो पनि तपाईँले बुझ्नु हो, स्क्रिनसट लिनु होला। अब मैले यहाँनिर अर्को के बुझाउँछु भनेपछि तपाईँलाई लजिक है, लजिक बिना पढ्न सकिँदैन है। यदि लजिक बिना तपाईँले पढ्नुभयो भए त सबैले याद भइसक्थ्यो नि। पढ्नलाई एउटा मास्टर ट्रिक भनेको लजिक हो र त्यसमा मेमोराइज ट्रिक हो। कसरी सम्झिने त होइन, हाम्रो दिमागमा भएका पहिल्यैदेखि भई आएका कुराहरू जो दिमागमा घुसिरहेको हुन्छ नि, ती कुराहरूलाई चाहिँ सम्झेर के सम्झिन्थ्यो र पहिले दिमागमा छ भने त त्यसलाई निकाल्ने कुरा त हो नि, कसरी प्रस्फुट गर्ने त, कसरी निकाल्ने, त्यस्तो खालको मास्टर माइन्डेड टिचर पो चाहियो होइन त, ट्रिक लगाउने। जस्तै भकारीहरू त जहिले पनि के हुन्छ, ठाडोमा राखिन्छ भकारीहरू होइन, विभिन्न आकारका भकारी हुन्छ, धान गहुँ राख्ने भकारी, कोही चाहिँ यस्तो आकारको भकारी हुन्छ हो, अहिले आएको यस्तो गोलो सर्कल आकारको भकारी छ हो, कोही चाहिँ पहिले पहिले मान्छेहरूले यस्तो खालको भकारी बनाउँथ्यो हो भने ठाडो हुँदो रहेछ क्या भकारी। तपाईँलाई थाहा छ कि दुईटामा यो दुई मध्येमा पुरुष महिला के हो भन्ने कुरो एउटा कुरा चिनाइदियो भने बच्चालाई, एउटा महिला हो भने अर्को त पुरुष हो भन्ने कुरो त बच्चाले आफै थाहा पाउँछ। यसको मतलब धेरै लजिक मैले दिएन कि भकारीहरू ठाडो हुन्छ भन्नुहोस् है। अब भकारीहरू ठाडो हुन्छ भने, ठाडो लाइनमा हुन्छ भने जति पनि ठाडा लाइन छ नि त्यसलाई भर्टिकल लाइन भन्छ, भर्टिकल लाइन भन्छ, ठिक छ, भर्टिकल लाइन भनेर भन्छ है। भर्टिकल भनेको के हो, भीबाट भकारी, भकारीहरू ठाडो हुन्छ, ठाडा भनेको भर्टिकल लाइनहरू यस्ता ठाडा लाइन हुन् भन्ने बुझ्नु पऱ्यो है। जुन कि तिन लाइनको नाम के राखिँदैछ, why line राखिन्छ। जति पनि लाइन छन् 1 2 3 4 5 6 7 8 9 10 11 12 जति ठाडा लाइन छन् यिनीहरू वाइ हुन्, वाइ रेखा हुन्। जति पनि तेर्सो लाइन छन् यिनी चाहिँ एक्स रेखा हुन्। अब भर्टिकल लाइन भनेको के रहेछ त, ठाडा रहेछ। अब तपाईँलाई यो भर्टिकल लाइनको बारेमा मैले बुझाइसकेपछि होराइजेन्टल लाइन, होरिजेन्टल लाइन कस्तो होला त, होरिजेन्टल लाइन तेर्सो होला हो। ठाडा लाइन पत्ता लगायो, होरिजेन्टल लाइन पत्ता लगायो नि त, तेर्सो लाइन हो नि त हो। यो लजिकले मात्र पढ्न सकिन्छ। अब मलाई भर्टिकल भन्न अप्ठ्यारो लाग्यो, यस्ता लजिकका ट्रिकहरू मसँग धेरै छन् होइन, तपाईँले चाहिँ बुझ्ने साथीहरूले सजिलै बुझिहाल्नुहुन्छ होइन। जस्तै हर्स कस्तो हुन्छ, हर्स त घोडा त यस्तो तेर्सोमा कि उभिया होला नि त, या उता फर्केको होला या यता फर्केको होला, राइट या लेफ्टमा त ठाडो तेर्सो फर्केको होला। जब घोडा तेर्सो हुन्छ भने हर्स माने घोडा भनेपछि होरिजेन्टल लाइन के भयो त, तेर्सो भयो। यस्तो लजिकले पनि थाहा पाउन सकिन्छ है। अब यही लाइनलाई के भन्छन् भने मान्छेले यस्तो ठाडा मुखीका कोठाहरूलाई कोलोम भन्छन्, यस्ता तेर्सालाई चाहिँ रो भन्छन्। अब कोलोम भन्यो भने चाहिँ कोल त जहिले पनि के हुन्छ, तपाईँहरूलाई थाहा होला, एउटा लोकल लेभलमा लोकल कम्युनिटीमा बस्ने साथीहरूलाई कोल भनेको ठाडो हुन्छ, जो कि हामीहरू पहिले पहिले नानी बाबुहरूको बाजे भाइ बोईहरूले के गर्नुहुन्थ्यो भने ठाडो कोलमा के गर्नुहुन्थ्यो, पेल्नुहुन्थ्यो कि भनौँ न चिउरे बदामका तेलहरू, तपाईँको तोरीका सरसो आए जुन पनि पेल्नुहुन्थ्यो भने उहाँहरूको कोल कस्तो आकारको हुन्थ्यो, यस्तो आकारको हुन्थ्यो। यहाँनिर ढुङ्गाहरू राखिएको हुन्थ्यो होइन, यो वेट बढाउनलाई यहाँनिर चाहिँ एउटा साँचोमा राखेको हुन्थ्यो, यसलाई चाहिँ सरर घुमाइन्थ्यो कि भने यहाँनिर यसको मखुला भन्ने हुन्छ एउटा पेल्ने भाग, त्यसले चाहिँ के गर्थ्यो, पेल्थ्यो भने कोलहरू कस्तो हुँदो रहेछ त, ठाडो हुँदो रहेछ। यसको मतलब कोलम भने कस्ता खाल्डा रहेछ नि त, यस्ता ठाडा मुखीको कोठालाई कोलम भन्दो रहेछ। यो लजिकले मात्रै पढ्न सकिन्छ है। यस्ता थुप्रो लजिकहरू छन्। तपाईँको विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ कसैले सिकाउन चाहनुहुन्छ भने जोडिराख्नुलाई क्लासमा आउँदा थप दिनका जटिल कुराहरूलाई चाहिँ यस्तै लजिकबाट सिकाइदिनेछु भन्दै मैले आशा गर्दै भिडियोलाई फेरि अगाडि बढाएँ। ल अब हामीले रो कोलम भन्नुहोस् या भर्टिकल लाइन भन्नुहोस् या होरिजोन्टल लाइन भन्ने कुरा बुझ्यौँ होइन। अब हेर्नुहोस् यहाँनिर plus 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 minus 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 plus plus minus है। यति बुझिसकेपछि ल हेर्नुहोस्, जस्तै यहाँ कति लेख्देला भन्नुहुन्छ भने यहाँनिर लेख्नुपर्ने भयो, यो कोठामा लेख्नुपर्ने भयो 4, अनि यहाँ यस्तो लेख्छ है, 4 माइनस 6 लेख्छ। तपाईँ बुझ्नुहोस् कि जहिले पनि पहिला लेखिएको अक्षर भनेको एक्स अक्षर हो भन्ने बुझ्नुहोस् है। एक्स अक्षर हो मतलब एक्सको लाइनमा जान्छ भन्नु। यो चाहिँ जहिले पनि प्लस चिन्ह हुन्छ, केही नलेखेका ठाउँमा प्लस हुन्छ भन्ने कुरा मैले एल्जेब्रिक एक्सप्रेसन सिकाउँदा पनि भनिसकेको छु। 4 को अगाडि प्लस हुन्छ, 6 को अगाडि 5 माइनस भयो भने यहाँ चाहिँ प्लस हुन्छ। यदि माइनस लेख्नु पऱ्यो भने कहिलेकाहीँ अवस्थित स्थिति आयो भने माइनस लेखि नै हाल्छ, तर प्लस लेख्नु पऱ्यो भने लेखिँदो रहन्छ भन्ने कुरा बुझ्नु पऱ्यो है। ल अब 4 स्टेप, यसलाई चाहिँ युनिट भन्छन्। 1 2 3 4 5 6 युनिट छ है। यता सबमा 6 युनिट छ, ठाडोमा 6 युनिट, तेर्सोमा 6 युनिट, 1 2 3 4 5 6 युनिट। ल यहाँनिर मैले यसलाई कटाइदिएँ, 6 युनिट मात्रै राखेँ है। ल अब 6 युनिट छ, तल पनि 6 युनिट छ है। 1 2 3 4 5 6 युनिट, 6 बाई 6 युनिटका छन् है, 64वटा कोठा छन्। यहाँ प्लस 4 छ, प्लस 4 र माइनस 4, यहाँनिर प्लस माइनस भनेको छ हो। प्लस माइनस भने कता हो त? प्लस माइनस कहाँ हो? यहाँ हो, किनकि प्लस माइनस त यहाँ छ। ल यहाँनिर मैले प्लसै गराइदिएँ, ल प्लस 4 प्लस 6। अब यो कहाँ भर्ने त? यो कोठामा भर्ने। यसको मतलब यस्तो आकारको कोठा कहाँ छ त? यो सेन्टर हो, यसलाई जिरो एक्सिस भन्छ है। यता पनि लेखिन्छ, यता पनि, जहाँनिर लेख्यो भने जिरो एक्सिस नै मानिन्छ है। भने हाम्रो पनि जिरो एक्सिस यो हो भने अब हेर्नुहोस् 4 छ, 1 2 3 4 हो, 4 एक्स एक्सिस। पहिला चाहिँ एक्सवालालाई मान लेख्ने, यो वाला नलेख्ने, पहिला चाहिँ यस्तो ठाडो नगर्ने, पहिला एक्सवाला लेख्ने। 4 छ भने 1 2 3 4, ल यहाँनिर पऱ्यो 4 कोठा होइन। 1 2 3 4 युनिट कता गयो? राइट गयो, राइट साइड भने यता गयो। अब 4 युनिट भने यो कोठाले त लगभग यहाँसम्म लियो होइन, यहीसम्म त लियो नि त होइन हो। अब 6 युनिट माथि जा भने अब एक त यही नै भइहाल्यो, 2 3 4 5 6 युनिट, ल यहाँ आयो। हेर्नुहोस् है, ल बुझ्नुभयो नि। अब 1 2 3 4 unit right side, right भनेको यता दाहिने साइड, 1 2 3 4, किनकि पहिला हामी एक्सवाला लाइनमा जान्छौँ है। भनेपछि यो लाइन भन्यो भने एक्स हो, यो पनि एक्स हो, यो पनि एक्स हो, यो सबै एक्सवाला लाइन हुन्। 4 युनिटमा हामी यहाँनिरबाट गयौँ, एउटा युनिट यहाँ आयो, त्यसपछि 1 2 3 4 5 6 युनिटमा हामी यहाँ गयौँ। हेर्नुहोस् यसलाई चाहिँ ए भन्यो है। यहाँदेखि यहाँसम्मको रेखा के भयो त? एबी रेखा भयो। अर्थात् यसलाई हामी यस्तै किसिमले पछि गएर केमा एउटा ऊ चाहिँ भेक्टर भन्ने च्याप्टरमा मैले विगतमा पनि पढाएको छु। भेक्टरमा मैले क्लियर बुझाउन सकेको छैन, किन यो कोठाको कारणले मैले बुझाउन सकेको छैन, मलाई टाइम थिएन त्यतिखेर है। यो कोठाहरू मैले बुकमा देखाएर पठाएको छु। बुकमा धेरै कोठा, यस्ता कोठाहरू बुकमा धेरै हुन्छन्, किताबहरूमा धेरै ससाना कोठा हुन्छन्, त्यसलाई इन्डिफिनाइट भन्छ क्या। जहाँ गएर बिन्दुहरू मिसिन्छ त्यसलाई मात्र डिफिनाइट निश्चित पोइन्ट भनिन्छ, अरू त इन्डिफिनाइट धेरै कोठाहरू छन्। त्यसले गर्दाखेरि हामीले कसरी बुझ्यौँ त, अब यहाँ र यहाँसम्मको रेखा एउटा रेखा भयो, यसलाई चाहिँ हामी के भन्छौँ, ए भेक्टर पनि भन्छौँ। अहिले भेक्टरमा हामी नजाउँ, तपाईँहरूलाई बुझाउन मात्रै हो। अब यसलाई कस्तो गराउनु त, यहाँ लेख्दाखेरि कोष्ठक आउने 4 अनि प्लस 6, ल यस्तो गराउने है। बुझ्नुभयो नि क्लियरसँग, किनकि 4 भनेको कता, 4 पहिला त एक्सको रेखा लेखियो भने 4 कस्तोमा गयो, तेर्सोमा गयो, यहाँसम्म गयो। 6 कहाँ गयो त, अब माथि गयो, किनकि 6 भनेको के हो, वाइ हो। पहिला लेखिन्छ एक्स, पछि लेखिन्छ वाइ, भनेपछि एक्स भने यो 4, वाइ भनेको हो 6 हो, भने 6लाई त जतिखेर माथि लिनु पऱ्यो नि त है। अब हेर्नुहोस् यहाँनिर मैले एउटा अब तपाईलाई 4 माइनस, यसलाई 4 माइनस 6 गराइदिएँ, 4 माइनस 6। ल 4 माइनस 6, अब प्लस 4 हो नि त, यो प्लस 4 हो, यो माइनस 6 हो भने प्लस 4 र माइनस 6 कता छ? यता छ हैन। हामीलाई अङ्कसँग मतलब छैन, हामीलाई प्लस र माइनस कहाँ छन्? यहाँ छ नि त। भने प्लस भनेको अब एक्स हो, एक्स लाइन भने कता हो त? उता हो, हो कि होइन? एक्स लाइन भने उता त हो नि, यो एक्स हो भने उता हो, उतातिर जान्छ यस्ता रेखाहरू भने 1 2 3 4 यहाँ गयो। अब 6 भनेपछि यो त 1 नै भइहाल्यो, यहीँबाट सुरु हुन्छ। एक एक्ससम्म गर्दाखेरि त यहीँबाटै गर्नु पऱ्यो नि त, 1 2 3 4 5 6, ल यहाँ गयो है। यसरी चाहिँ हामी के गर्छौँ भने यो बिन्दु पत्ता लाग्छ। यसलाई पनि के भन्छौँ हामी? ए बिन्दु भनेर भन्यौँ, एबी बिन्दु भनेर भन्यौँ है। ल आशा छ तपाईँलाई कसरी लाग्यो। अब यहाँनिर यो माइनस प्लस यस्तै अवस्था आयो भने यता पनि लेख्छौँ, माइनस माइनस आयो भने यता पनि लेख्छौँ। जस्तै माइनस, ल माइनस 5 माइनस 6 भयो। ल माइनस 5 भनेको छ, एक्सवाला त जहिले पनि यहाँदेखि यता गर्नु पऱ्यो नि त। एक्सवाला 1 2 3 4 5 यहाँ आयो, 5 भने 5 नम्बर कोठाको अन्तिम बिन्दु यहाँ हो होइन, यहाँ हो। अब 6 भनौँ, 1 2 3 4 5 6 यहाँ आयो। हेर्नुहोस् यसलाई के भन्छौँ त, अब यहाँनिर लेख्ने बेलामा हामी जाति लेख्दै पनि हुन्छ, कोठा चाहिँ गोलो गराउनु पऱ्यो। यहाँ यस्तो बनाएर के लेख्न सकिन्छ, माइनस 5 माइनस 6 भनेर लेख्छौँ। यहाँनिर के लेख्छौँ त, यिनी जहाँ लेखे पनि हुन्छ, हामीले जब पोइन्ट दिइसक्यौँ भने जहाँ लेख्दा पनि फरक पर्दैन होइन। माइनस 4 होइन प्लस 4 यस्तो लेख्छौँ हो। यसलाई पनि यहाँ जहाँनिर लेखे पनि हुन्छ, 4 प्लस 6। ल मैले माथि मात्र लेखिदिएको, यहाँले जहाँ लेख्दा हुन्छ हो, यस्तो चाहिँ बुकमा हुन्छ है। ल तपाईँहरूलाई मैले भने एउटा मात्रै ट्रिक दिने हो, बाँकी यता पनि लेख्न सकिन्छ है। यो भिडियो कस्तो लाग्यो? यदि मन परेमा लाइक सेयर र कमेन्ट गर्नुहोला र यो भिडियोलाई एकदमै विशेष कुराले ध्यान दिनुहोला। मेरा भिडियोहरूमा एकदमै जिरो लेभलबाट बनेका छन्। फेसबुकको रिलमा गएर हेर्नुहोला है, वालमा होइन, रिलमा गएर हेर्नुभयो भने फुल भिडियो देखिन्छ। र युट्युबमा डियर म्याथमेटिक्स टिचर भनेर सर्च गर्नुहोला, त्यहाँ पनि रिलहरू के अरे सर्ट भिडियो मात्र राखिदिएको छु, लङ भिडियो केही दिनमा अपलोड हुन्छ होइन। यति चाहिँ तपाईँहरूले बुझ्नुहोला भन्ने ठुलो आशा गरेको छु। अब यसलाई स्क्रिनसट लिनुहोस्, मैले फेरि कार्मेट गरेर कुरा गर्दैछु है। मान्नुहोस् गणितमा केही चित्रहरू यस्तातिर फर्केको छ, यस्तो खालको चित्रहरू बन्यो भने यतातिर फर्केको बुझाउँछ क्या। अब त्यहाँनिर फेरि अरू गणितमा अरू यस्तो खालको चित्र छ भने, यो ट्रायङ्गल छ भने यस्तो खालको चित्रहरू छ कि तपाईँ बुझ्नुहोस् कि यहाँ साइन थिटा कता कस कता पर्छ भन्ने कुरा यसैमा डिटरमाइन हुन्छ है। तपाईँले के बुझ्नु होला, योभन्दा यतातिरको भाग हो, योभन्दा यस्तो पनि आधा हुन्छ क्या कहीँ, देख्नु होला है। बुकमा के भइदिन्छ भन्नुहुन्छ भने ल यतातिर थोरै मात्र लेख्या हुन्छ कि, यस्तो मात्र थोरै मात्रै हुन्छ कि कोठामा हो, यतातिर थोरै हुन्छ। यसको मतलब यो ठुलो भागसँग हामीलाई मतलब छैन, यो थोरै भाग भए पनि कता पर्यो त भन्ने कुरा आफू चित्रको आकार कता पर्यो त। चित्र मान्नु यस्तो छ, ल ल है, एउटा ट्रायङ्गल के, एउटा ट्रायङ्गल यस्तो आकारको छ, ल ल हेर्नुहोस् यस्तो आकारको ट्रायङ्गल छ। जब यस्तो आकारको ट्रायङ्गल छ भने यो त बेस हो नि त, तलको भाग यो कहाँ पर्छ, यहाँ पर्छ भन्ने बुझ्न पर्छ क्या लजिकली। यहाँ पर्छ भने यस्तो खालको हो भनेर हामीले यसलाई चाहिँ यो कोठातिर लैजानु पर्छ। अब सुन्नुहोस् म्याथमा अब फेरि के कस्तो आउला भन्नुहुन्छ भने यस्तो खालको बेस भएको आउला, यस्तो खालको बेस आउला। ल यो आकार कोसँग मिल्छ, ट्याक्क उठाएर यहाँनिर मिल्छ नि त। यो साइड भनेको यो हो, यो भनेको यो हो, योसँग मिल्छ। अब सुन्नुहोस् यस्तो खालको चित्र बनाउनु हो, यस्तो खालको चित्र बनाउनु। ल यो बेस हो, यो बेस कोसँग मिल्छ, यहाँनिर मिल्छ नि त। हो यसरी बुझ्नुपर्ने हुन्छ, चित्रको आकारमा कहाँ पर्यो भन्ने बुझ्नुपर्ने हुन्छ, अनि मात्र हिसाब हुन्छ है। हवस् त, धन्यवाद।